नमस्कार। हर्मोज जलमार्ग, विश्व अर्थतन्त्रको धड्कन। हर्मोज जलमार्ग अर्थात् स्ट्रेट हर्मोज संसारकै सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्गमध्ये एक हो। यो जलमार्ग बिना खाडी क्षेत्रको तेल र ग्यास विश्व बजारमा पुग्न लगभग असम्भव जस्तै हुन्छ। यही कारणले गर्दा अमेरिका, चीन, भारत, युरोप, जापान लगायत विश्वका शक्तिशाली राष्ट्रहरूको नजर सधैँ यस क्षेत्रमा केन्द्रित रहने गर्दछ। हर्मोज जलमार्ग कहाँ छ? हर्मोज जलमार्गले पर्सियन गल्फलाई गल्फ अफ ओमन र अरबियन सीसँग जोड्छ। यसको उत्तरतर्फ इरान र दक्षिणतर्फ ओमनको मुसन्दम क्षेत्र रहेको छ। धेरै मानिसले यो जलमार्ग इरानको मात्र हो भन्ने सोच्छन्, तर वास्तविकता फरक छ। जहाज आवत जावत गर्ने मुख्य मार्गहरू अधिकांश ओमानको समुद्री क्षेत्रमा पर्छन् र अन्तर्राष्ट्रिय समुद्री कानुन अन्तर्गत सञ्चालन गरिन्छन्। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हर्मुज नाम कहाँबाट आयो? यस जलमार्गको नाम नजिकै रहेको हर्मुज आइल्यान्डबाट आएको हो। प्राचीन कालदेखि नै यो क्षेत्र भारत, अरब, अफ्रिका र युरोप बीचको व्यापारिक मार्गको केन्द्र रहँदै आएको थियो। यहाँबाट जहाज कहिलेदेखि गुड्न थाले? हर्मोज जलमार्गमा हजारौं वर्षदेखि जहाज सञ्चालन भइरहेको इतिहास भेटिन्छ। प्राचीन फारसी साम्राज्य, अरब व्यापारी र भारतीय समुद्री व्यापारीहरूले यो मार्ग प्रयोग गर्थे। तर यसको आधुनिक महत्व 20औं शताब्दीमा मध्यपूर्वमा विशाल तेल भण्डार फेला परेपछि अत्यधिक बढ्यो। दोस्रो विश्वयुद्धपछि खाडी राष्ट्रहरूले ठूलो मात्रामा तेल निर्यात गर्न थाले र हर्मुज विश्वको ऊर्जा आपूर्तिको प्रमुख द्वार बन्यो। किन यति महत्त्वपूर्ण छ? आज विश्वको करिब 20% तेल र ठूलो मात्रामा तरल प्राकृतिक ग्यास अर्थात् एलएनजी यही जलमार्ग हुँदै विश्व बजारमा पुग्छ। दैनिक लगभग 20 मिलियन ब्यारेल तेल यही बाटो भएर ओसार पसार हुने गरेको तथ्याङ्क छ। खास गरी Saudi Arabia, Iraq, Kuwait, Qatar, United Arab Emirates, Iran जस्ता तेल उत्पादक देशहरूको अधिकांश निर्यात यही मार्गमा निर्भर छ। अमेरिका किन चासो दिन्छ? युनाइटेड स्टेटले प्रत्यक्ष रूपमा धेरै तेल हर्मुजबाट नल्याए पनि विश्व अर्थतन्त्रको स्थिरता उसकै हितमा हुन्छ। यही हर्मुज बन्द भयो भने तेलको मूल्य आकाशिन्छ, विश्वव्यापी मुद्रास्फीति बढ्छ, अन्तर्राष्ट्रिय व्यापार महँगो हुन्छ, अमेरिकी तथा विश्व बजारमा आर्थिक दबाव पर्छ। त्यसैले अमेरिकाले United State Navy Fifth Fleet मार्फत यस क्षेत्रमा नियमित सुरक्षा उपस्थिति राखेको छ। चीन, भारत र जापान किन चिन्तित हुन्छन्? चाइना, इन्डिया, जापान र साउथ कोरिया जस्ता एसियाली राष्ट्रहरू ऊर्जा आयातमा अत्यधिक निर्भर छन्। हर्मुजबाट जाने अधिकांश तेल एसियातर्फ जाने भएकाले यहाँ कुनै समस्या आए उनीहरूको उद्योग, यातायात र सम्पूर्ण अर्थतन्त्र प्रभावित हुन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। इतिहासका प्रमुख सङ्कटहरू। एक, इरान इराकी युद्ध 1980देखि 1988। यस युद्धको क्रममा ट्याङ्कर वार भनिने अवस्था सिर्जना भयो। दुवै देशले एकअर्काका तेल ट्याङ्करहरूलाई निशाना बनाउन थाले। विश्वभर तेल आपूर्तिमा जोखिम बढेपछि अमेरिका र युरोपेली देशहरू सुरक्षाका लागि सक्रिय भए। दुई, अमेरिका इरान तनाव। पछिल्ला 2 दशकमा अमेरिका र इरानबीच तनाव बढ्दा हर्मुज बारम्बार चर्चामा आएको छ। इरानले आवश्यक परे जलमार्ग बन्द गर्न सक्ने चेतावनी दिने गरेको छ भने अमेरिका र उसका सहयोगीहरूले त्यसको विरोध गर्दै आएका छन्। तीन, हालको अवस्था। सन् 2026मा पनि इरानसँग सम्बन्धित तनावका कारण जहाज आवागमन प्रभावित भएको समाचार आएका छन्। यस्तो घटनाले तेल मूल्यमा तुरुन्त प्रभाव पार्ने गरेको छ। यही हर्मुज बन्द भयो भने के हुन्छ? यदि हर्मुज बन्द भयो भने के हुन्छ? कल्पना गर्नुहोस्, विश्वको 5 मध्ये एक भाग तेल अचानक बजारमा पुग्न छाड्यो। यसको परिणाम पेट्रोलियम पदार्थ महँगो हुन्छ, हवाई टिकट महँगो हुन्छ, खाद्यान्न ढुवानी खर्च बढ्छ, उद्योगहरूको उत्पादन लागत बढ्छ, विश्वव्यापी मुद्रास्फीति बढ्छ, सेयर बजारमा गिरावट आउन सक्छ। यही कारणले हर्मुजलाई विश्व अर्थतन्त्रको नाडी पनि भनिन्छ। हर्मोज जलमार्ग कुनै सामान्य समुद्री मार्ग होइन। यो मध्यपूर्वको तेललाई विश्व बजारसँग जोड्ने जीवन रेखा हो। हजारौं वर्ष पुरानो व्यापारिक इतिहास बोकेको यो जलमार्ग आज विश्व ऊर्जा सुरक्षाको केन्द्र बनेको छ। इरान र ओमानको बीचमा रहेको यो साँघुरो समुद्री मार्गमा हुने कुनै पनि तनावले नेपालदेखि अमेरिका, भारतदेखि युरोपसम्मका अर्थतन्त्रमा प्रभाव पार्न सक्छ। त्यसैले हर्मोज जलमार्ग केवल एउटा भौगोलिक स्थान मात्र होइन, विश्व अर्थतन्त्रको धड्कन नै हो। हर्मोज जलमार्ग कुनै सामान्य समुद्री मार्ग होइन। यो मध्यपूर्वको तेललाई विश्व बजारसँग जोड्ने जीवन रेखा हो। हजारौं वर्ष पुरानो व्यापारिक इतिहास बोकेको यो जलमार्ग आज विश्व ऊर्जा सुरक्षाको केन्द्र बनेको छ। इरान र ओमानको बीचमा रहेको यो साँघुरो समुद्री मार्गमा हुने कुनै नेपालदेखि अमेरिका, भारतदेखि युरोपसम्मका अर्थतन्त्रमा प्रभाव पार्न सक्छ। त्यसैले हर्मोज जलमार्ग केवल एउटा भौगोलिक स्थान मात्र होइन, विश्व अर्थतन्त्रको धड्कन नै हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।